लक्ष्य हासिल गर्नुभएका हाम्रा अभिकर्ता साथीहरू आज बिएमसम्म आइ बढ्नुभएका छ र योभन्दा अगाडि हाम्रो कार्यक्रम पनि भएका थिए पोखरामा, त्यसमा पनि हाम्रा यहाँबाट सरहरू जानुभएको थिए। र आज जुन हाम्रो कार्यक्रम यहाँ राजविराज आसिया पार्टी प्यालेसमा हुन गइरहेका छ, अभिकर्ता पुनर्ताजगी तथा बीएम सम्मानितमा हामीका धेरै लिस्टहरू छन्, नाम लिस्टहरू छन्। त्यसमध्ये हामी टप 10 लाई क्रमशः नामाकरण भन्दै गरेका छौँ। तपाईँहरू सम्मानितका लागि कृपया आफ्नो पालोमा मञ्चमा आई सम्मानित हुनको लागि अनुरोध गर्दछु।
कार्यकर्ता छी और विशेष जानकारी हम जरूर कोई चाहिए।
14 गतेका दिन यस Asian Life Insurance Company Limited Rajbiraj शाखाद्वारा आयोजित अभिकर्ता पुनर्ताजगी तथा बीएम सम्मानित कार्यक्रमका लागि जुन यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि श्री दिलीप कुमार यादव सरज्यू, त्यसै गरी विशिष्ट अतिथि श्री अमरेन्द्र यादव सरज्यू, त्यसै गरी विशिष्ट अतिथि सुरेन्द्र प्रसाद सुरेश सरज्यू, त्यसै गरी अतिथिमा हाम्रा पत्रकार सरज्यू सागर सरज्यू, त्यसै गरी मेरा गुरुवर देवनारायण मण्डल सरज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बीटी बीएम क्लब मेम्बर तथा अभिकर्ता साथीहरूमा मेरो न्यानो अभिवादन छ। र यस कार्यक्रमलाई तपाईहरू सफल बनाउनको निम्ति तपाई आफ्नो अमूल्य समय निकाली यस कार्यक्रममा आउनुभएकोमा तपाईहरूलाई यस एसियन लाइफ राजविराज शाखाका प्रबन्धकको हैसियतले म तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। साथै यो एसियन लाइफ इन्सुरेन्स कम्पनीमा जुन आज कार्यक्रम भइरहेछ अभिकर्ता पुनर्ताजगी तथा बीएम सम्मानित कार्यक्रम, त्यसमा कतिपय सरहरूले केही केही क्वेसन उठाउनु भयो, त्यसलाई म क्लियर गर्ने प्रयास गर्नेछु। जस्तै कि सर, अब यहाँ आजको कार्यक्रम खास गरी भन्ने हो भने बीएम सम्मानित कार्यक्रम हो, जुन त्यहाँ 34 जना बीएम सरहरू हुनुहुन्छ। अरू बाँकी एक्टिभ अभिकर्ताहरू, जुन एक्टिभ अभिकर्ताहरू छ, आगामी आर्थिक वर्षमा पनि केही बिजनेस र यस आर्थिक वर्षमा पनि केही बिजनेस दिइराख्नु भएको छ। एक्टिभ पेसागत अभिकर्तालाई आमन्त्रित यहाँ गरेका छौँ। र आज यहाँ कार्यक्रम जुन भइरहेछ अभिकर्ता पुनर्ताजगी तथा बीएम सम्मानित कार्यक्रम, जस्तो बिमा कुनै कम्पनीले ल्याएको छैन। हाम्रो कम्पनीले भर्खर केही दिन भयो खोलेको, पहिले आएको थियो बन्द गरिदिएको थियो, अब भर्खर केही दिन भयो खोलेको, अहिले खुलेकै छ, कतिखेर बन्द हुन्छ त्यो चाहिँ भन्न सकिन्न। यसै क्रममा जीवन सञ्जीवनी, सुखी जीवन जस्तै यसमा पनि जीवन सञ्जीवनी बीचमा यसमा तीनवटा प्रोडक्ट जोडेको छ, अग्रिम भुक्तानी, सावधिक, आजीवन। भनेको अग्रिम भनेको जति वर्षको टाइम अवधि छ त्यो बीचमै कुनै।
रिटर्निङ आउने हो बिना इन्ट्रेस्टको पैसा, त्यो भयो एउटा। अर्को सावधिक भनेको जति टाइम त्यो पोलिसीको समय अवधि राखिएको छ त्यो समय अवधिमा तपाईको जीवितै रहनुभएछ भने तपाई त्यसको म्याच्युरिटी पुगेपछि त्यसको क्लेम अफिसमा दिनुहुन्छ भने त्यसको रिटर्न आउने हो। र तेस्रो भनेको आजीवन, मान्छे जबसम्म जीवित रहन्छ तबसम्म उसको रिस्क बोकिरहन्छ कम्पनीले, र एक दिन यो दुनियाँ सबैले छोडेर जानु नै पर्नेछ, तपाईलाई पनि मलाई पनि। त्यसपछि पाउने रकमलाई नै आजीवन भनिन्छ। त आजीवन यसमा आजीवनमा पनि क्याटेगोराइज गरेको छ। जस्तै कि त्यो बिमित व्यक्ति यदि आफू स्वयं 99 वर्षसम्म आफू जीवित रह्यो भने फेरि पनि रिटर्निङ उसैले नै पाउँछ यसमा 99 वर्षसम्म। तर आजको अवस्था यस्तो छ कि हामीहरू गरेको हो। अब तीनवटा प्रोडक्ट जुन छ त्यो प्रोडक्टहरूको नाम यसमा छैन यो स्लाइडमा। त्यो प्रोडक्ट भयो एसियन वार्षिक धनलाभ, त्यस्तै क्रिटिकल इलनेस, त्यस्तै एसियन कर्जा सुरक्षा। यो तीनवटा जम्मा हाम्रो कम्पनीमा 23वटा प्रोडक्ट हालसम्म लन्च भइसकेको छ। र प्रत्येक वर्ष कुनै न कुनै प्रोडक्ट ग्राहकको आवश्यकता अनुसार कम्पनीले लन्च गर्दै आइरहेको छ। यस वर्ष पनि दुईटा लन्च गरिसक्यो। यस वर्ष चाहिँ म्यादी जीवन बिमाहरू मात्रै लन्च गरेको छ। अब केही दिन पश्चात नै हाम्रो एउटा प्रोडक्ट अझै लन्च भइरहेछ, त्यो आएपछि सार्वजनिक गर्ने नै छौँ। अब हामीले यति 23वटा जीवन बिमा मध्ये, 23वटा प्रोडक्ट मध्ये मार्केटमा जाँदाखेरि यो 23वटै याद नभए पनि कम्तीमा 5वटा प्रोडक्टको बारेमा जानकारी हुन एकदम नेसेसरी नै जरुरी छ। त्यो 5वटा प्रोडक्टको बारेमा जानकारी भयो भने हामी फिल्डमा सफल हुन सक्छौँ। यदि 70 वर्षसम्म बाइ the way कतै कसैको 25 वर्षमै बिमा गर्नुपर्छ र 15 वर्षको लागि बिमा गर्नुपर्छ, त 25 र 15 वर्ष जोड्दा कति हुन्छ? 40। 40 वर्षमा उसको म्याच्युरिटी भयो। 40 वर्षमा म्याच्युरिटी भयो भने उसले 40 वर्षमा त पैसा पायो, उसको 70 वर्ष पुग्न अझै पनि समय छ। त्यो 70 वर्षको भित्र 70 वर्षसम्म उसको एक्सिडेन्टल डेथ भयो भने उसको घर परिवारले यदि 50 लाखको गरेको छ भने उसको घर परिवारले 1 करोड पाउनेछ। त्यो 40 देखि 70 वर्षसम्म। यदि कालगतिबाट डेथ भयो भने जतिको बिमा छ उति ग्यारेन्टी नै पाउनेछ। बाइ the way 70 वर्षसम्म ऊ मान्छेको डेथ भएन, 70 वर्षपछि 100 वर्ष, 105 वर्ष, 95 वर्ष, कुनै न कुनै उमेरमा त डेथ हुनु नै छ, नेचुरल ट्रुथ हो यो। अब 70 वर्षपछि डेथ भयो भने चाहे एक्सिडेन्टल होस् चाहे नर्मल, जतिको बिमाको हो त्यति मात्रै पर्छ। जस्तै कि 50 लाख छ भने 50 लाख मात्रै पर्छ 70 वर्षसम्म, किनकि एडिबी क्रियाशील हुन्छ। अब मलाई लाग्छ यो प्रडक्ट पनि समाप्त भयो।
कतऽ कल्याणपुर सीतापुर, कल्याणपुर सीतापुर लगेमे डाइरेक्ट बलुआ गेलियो गेरुआहा, ओतऽ गम्हरिया के साइड में, आ गम्हरिया के साइड में गेरुआहा एलियो, ओतऽ घर लियो तऽ एलियो अनुग्रह में भेट हो गेल छै डायरेक्ट गेलियो।